Morning student. हिजो हामीले पार्ट 1 मा पढेको थिएँ फङ्सन, टाइप्स अफ फङ्सन र इन्भर्स अफ फङ्सन। त्यस्तै गरेर इन्भर्स अफ फङ्सनमा हामीले केही क्वेसन्स पनि गरेका थियौँ। आज त्यही क्वेसन मध्ये एउटा क्वेसन यहाँ छ र यो मोडलको पनि क्वेसन गरेर इक्जाममा सोध्ने गरेछ, त्यही भएर मैले यो मोडल पनि त्यहाँ राखिदिन्छु। र अब हामीले हिजो गरे जस्तै हामीले इन्भर्स निकालेको थिएँ, तर इन्भर्स निकालेर केही पनि डोमेनको ठाउँमा नयाँ भ्यालु हालेर त्यो भ्यालु निकालेको होइन। त्यही भएर मैले यो चाहिँ आज के गरेको भने एउटा नयाँ इन्क्लुड गरिदिएको, ताकि हामीले हेरौँ इन्भर्स निकालेर र जब त्यसको डोमेनमा केही अर्को भ्यालु हालेर फङ्सनको भ्यालु निकाल्नु छ भने हामी कसरी गरौँ। जस्तै यहाँ छ, हिजो हामीले पढेको थियौँ कि सबभन्दा पहिला गिभेन फङ्सनको के गर्ने भने लेख्ने, गिभेन फङ्सन के छ, जस्तै here h of x equals 1 upon 4x plus 5x plus 4। अब नेक्स्ट स्टेपमा हामीले पढेको थियौँ कि हामीले के गर्नु छ, लेट गर्नु छ, let y equals h of x equals 1 upon 5x plus 4। फेरि पनि पढेको थियौँ हामीले बिचको जुन यो छ h of x लाई हामीले हटाइदिनु छ र लेख्नु छ 1 upon 5x plus 4 अनि लेट यसलाई इक्वेसन 1 बनाइदिन्छ। नेक्स्ट हामीले पढेको थियौँ अब के गर्नु छ भने x र y को भ्यालुलाई इन्टरचेन्ज गर्नु छ, त हामी यहाँ फेरि त्यही गरौँ, interchanging values of x and y we have। हिजो भने जस्तै पहिला पार्ट 1 हामीले भनेको थिएँ while finding the inverse of any function, job interchange गर्छौँ त सिम्पल के काम गर्नु थियो, y को सट्टामा x र x को सट्टामा y, भनेपछि भयो x equals 1 upon 5y plus 4। फेरि के गर्नु थियो, y को भ्यालु निकाल्नु थियो भने हामी फेरि त्यही गर्ने हो। पहिला त यो होल टर्मलाई त मल्टिप्लाई गर्ने हो, x 5y plus 4 equals 1 और अब मल्टिप्लाई गर्ने 5xy plus 4x equals 1 र फेरि पनि हामीले त्यसमा निकाल्नु छ y को, भने के गर्छौँ y को टर्मलाई एक साइडमा र यो x वाला टर्मलाई उता, भनेपछि 5xy equals 1 minus 4x। अब y को भ्यालु निकाल्नु छ भने y मात्र निकाल्नु छ, के गर्छु 5x उता डिभाइड गरिदिने हो। डिभाइड गर्छु भने 1 minus 4x upon 5x, ठिक यति आयो। र हिजो भनेको थिएँ इन्टरचेन्ज गरेपछि जुन हामीले y को भ्यालु निकाल्छौँ त्यही हाम्रो फङ्सनको के हुन्छ भने इन्भर्स हुन्छ। भनेपछि therefore h inverse of x आयो हाम्रो 1 minus 4x upon 5x। अब यहाँ भनेको छ डोमेनको ठाउँमा कति -2 upon 3 राख्नु छ भने सिम्पल के गर्ने भने हामीले जुन इभालुएसन पढेको हो कि कुनै पनि फङ्सनमा यदि डोमेन चेन्ज गर्छौँ भने के गर्छौँ हामी x को सट्टामा जुन डोमेन चेन्ज गरेको त्यही राखिदिन्छौँ। जस्तै यहाँ पनि गर्नु छ, जस्तै कि यहाँ x छ र यहाँ x छ। अब हामीले के निकाल्नु छ -2 upon 3 भनेपछि x को ठाउँमा हामीले के गर्ने भने -2 upon 3 लाई यहाँ राखिदिनु। जस्तै अब यहाँ ठाउँ नपुगेर मैले यहाँ गरिदिएको छु, now h inverse -2 upon 3 equals, हेर्नुहोस् फेरि 1 को 1 रहन्छ, -4 को -4 र x भनेको कति हुन्छ भने हाम्रो -2 upon 3। त्यसै गरेर 5 को 5 -2 upon 3। यसलाई हामी सल्भ गरौँ। सल्भ गरेपछि आउँछ 1 minus minus plus 8 upon 3 by minus 10 upon 3। LCM लिएपछि यो हाम्रो हुन्छ, यसलाई एलसिएम लिन्छौँ 3 plus 8 upon 3 upon minus 10 upon 3, 3 3 cancel, यो छ हाम्रो 11 upon 10 minus। भनेपछि this is our final result that gives the value of h inverse minus 2 upon 3। त यो थियो एउटा छुटेको मोडल जो कि हाम्रो इन्भर्सबाट पढ्नु थियो। अब हामीलाई जुन पढ्नु छ नेक्स्ट टपिक त्यो हो कम्पोजिट फङ्सन। अब हामी कम्पोजिट फङ्सनमा पढ्दाखेरि कम्पोजिट फङ्सन पढेर र त्यसपछि हामी के गर्छौँ त्यो कम्पोजिट फङ्सनको क्वेसन्सहरू पनि आज गर्छौँ र यसरी गरेर आज हामी के गर्छौँ यो फङ्सनलाई पुरा कम्प्लिट गरिदिन्छौँ।
कम्पोजिट फंक्सन पढ्दाखेरि नेक्स्ट टपिक छ हाम्रो के? Composite function. Composite function हामी पढ्दाखेरि के गर्छौँ भने पहिला त कम्पोजिट फंक्सनको डेफिनेसन के हो त्यो बुझ्ने, ठिक? र डेफिनेसन भन्नाले पनि पहिला आफ्नो ल्याङ्ग्वेजमा बुझ्न प्रयास गरौँ कि कम्पोजिट फंक्सनलाई कस्तो फंक्सन हामी भन्छौँ। जस्तै कम्पोजिटको मिनिङ नै हुन्छ कम्पोज, यानि कि दुईटा फंक्सनलाई के गर्ने भने कम्पोज गरेर एउटा तेस्रो फंक्सन दिने हो र त्यही तेस्रो फंक्सन हामी के भन्छौँ भने कम्पोजिट फंक्सन भन्छौँ। जस्तै सिम्पल एउटा, जस्तै कि मानौँ मैले एउटा इक्जाम्पल लेखिरहेको छु कि एफ अफ एक्स एउटा फंक्सन हो, त्यस्तै गरेर एउटा जी अफ एक्स एउटा फंक्सन हो। यदि दुवैलाई कम्बाइन गरेर जब हामी एउटा तेस्रो फंक्सन दिन्छौँ जो कि या त एफओजी अफ एक्स हुन्छ या त जिओएफ अफ एक्स हुन्छ, र यो फंक्सनहरू के हो भने हाम्रो कम्पोजिट फंक्सन हो। त्यसै हामी यसलाई डिफाइन कसरी गर्ने भने जस्तै let f is to a to b be a function, ठीक? Let f is to a tends to b be a function and g is to b tends to c be other function, then a new function defined as defined from A to C is known as a composite function. ठीक, जस्तै भनेको सिम्पलमा यदि f which is defined on from set A to set B and another function g which is defined from set B to set C are two functions, then a new function defined from A to C is known as composite function. ठीक छ, मतलब दुईटा फंक्सनलाई मिलाएर जब हामीले एउटा तेस्रो फंक्सनको डेफिनेसन दिन्छौँ अथवा तेस्रो सेट फंक्सनलाई बनाउँछौँ, त्यही तेस्रो फंक्सनलाई के भन्छौँ भने हामीले कम्पोजिट फंक्सन भन्छौँ। किनभने सिम्पल हेरिरहेको छौँ हामी एफ फंक्सन र जी फंक्सन मिलाएर बनाएको यो function from A to C. अब यसलाई हामी कसरी लेख्छौँ भने यदि it has been defined from F to G, यसलाई हामी लेख्छौँ it is denoted by F O G, it's denoted by G O F of X। ठीक, यो फंक्सन हो, डिनोसन हो, जसले हामीले के गर्छौँ भने डिनोट गर्छौँ। यसको मतलब हुन्छ कि पहिला चाहिँ एफ फंक्सनमा वर्क गरेको हो र त्यसपछि के गरेको भने जी फंक्सनमा वर्क गरेको हो। यसलाई पढ्दाखेरि हामीले यसरी पनि पढ्छौँ, it is read as G not F G circle F or F followed by G। यो सब के हो भने एउटा तरिका हो जसले हामीले कम्पोजिट फंक्सनलाई पढ्न सक्छौँ। ठिक, फेरि पनि एकपल्ट बुझ्नुहोस्, कम्पोजिट फंक्सन भन्नुको मतलब त्यो फंक्सन जो कि दुईटा फंक्सन मिलेर बनेको हुन्छ। ठिक छ, दुईटा फंक्सन मिलेर जुन फंक्सन आउँछ त्यही फंक्सन हामी के भन्छौँ भने कम्पोजिट फंक्सन भन्छौँ। अब यो सब यिनीहरूको डिनोसन हो। जस्तै कि मानौ हामीले एउटा कम्पोजिट फंक्सन डिफाइन गरेको हो जिओएफ अथवा G circle F of X, यसको मिनिङ हुन्छ, यसलाई हामीले कसरी पढ्ने भने G not F G circle F और एफ फलोड बाई जी। यसको यदि हामीले डायग्रामेटिक रूपमा हेर्ने हो भने यसको क्वेसन त हामीले सल्भ गर्नु नै छ, नगर्ने होइन, तर पनि यसको डायग्रामेटिक रूपमा हेर्नु भने जस्तै यो सेट ए, यहाँ एक्स, सेट बी, जो कि F of x, f of x भुल्नु नहोला, एफ अफ एक्स कै भ्यालु हुन्छ हाम्रो रेन्जको भ्यालु, र यो रेन्जै हो हैन, कोडोमेन पनि हो, त्यही भएर यहाँ एफ अफ एक्स लेखेको बुझाउनको लागि। त्यसै गरेर यहाँ सी यो हुन्छ हाम्रो, यो भइहाल्छ हाम्रो g f of x equals g o f of x। भन्नुको मतलब कम्पोजिट फंक्सन चाहिँ यहाँ लास्टमा हाम्रो के हुन्छ भने डिफाइन भइहाल्छ। यो हाम्रो एफ फंक्सन, यो हाम्रो जी फंक्सन, र यहाँदेखि यहाँ जुन फंक्सन यहाँ डिफाइन हुन्छ यसैलाई हामी के भन्छौँ भने जिओ एफ अफ एक्स। यसलाई ओ पनि पढ्न सक्छ, हामीले केही छैन, सर्कल पनि पढ्न सक्छौँ हैन। भनेपछि यो हाम्रो के हो भने कम्पोजिट फंक्सनको कम्प्लिट डेफिनेसन हो। यदि इक्जाममा यति सोध्छ भने डिफाइन कम्पोजिट फंक्सन, त यति चाहिँ तपाईँले त्यहाँ वर्क गरिदिनु छ र यतिले मलाई लाग्छ भने तपाईँलाई राम्रो नम्बर पाइहाल्नुहुन्छ। अब यसमा अब हामीलाई पढ्नु छ यो कम्पोजिट फंक्सनको आधारमा क्वेसन्सहरू, जो कि हाम्रो नेक्स्ट टपिक बन्न गइरहेछ। जस्तै सबभन्दा पहिलो क्वेसन छ हाम्रो, if f equals 1 2 यो फर्स्ट मोडल हो सबभन्दा हाम्रो कम्पोजिट फंक्सनबाट। जस्तै भनेको छ if f order pair दिएको छ 1 2 3 4 5 6 and g 2 3 4 6 6 8, र भनेको छ find the composite of GOF। फेरि बिर्स्नु होला, GOF भन्नुको मतलब पहिला हामीलाई कहाँ काम गर्नु छ एफ फंक्सनमा, र त्यसपछि कहाँ काम गर्नु छ भने जी फंक्सन। मतलब पहिला एफ मा काम गरेर फेरि जी ले गर्नु छ भने फरवर्ड गराउनु। जस्तै कि अब अर्डर पेयर नै लेख्नु छ भने सबभन्दा पहिला के याद राख्नु भने कम्पोजिट फंक्सनलाई के गर्नु भने म्यापिङ डायग्रामको मद्दतले रिप्रेजेन्ट गर्ने। र यसलाई लेख्ने तरिका कस्तो छ भने पहिला जे जे फंक्सन दिएको छ त्यो फंक्सन लेख्ने, फंक्सन f 1 2 3 4 5 6, त्यस्तै गरेर फंक्सन g दिएको छ 2 3 4 6 6 8। अब यसलाई हामीले के गर्नु छ पहिला एरो डायग्राममा रिप्रेजेन्ट गर्नु छ भने लेख्ने यहाँ इन एरो डायग्राम के गर्नु छ रिप्रेजेन्ट GOF। फेरि याद राख्नु पहिला कहाँ वर्क गर्नु छ एफमा। पहिला हामी के गर्छौँ भने एफ को गर्ने हो, र एफ को जब हामीले म्यापिङ डायग्राम एरो डायग्राम गर्ने हो सबभन्दा पहिला हेर्ने छ अर्डर पेयरलाई। जस्तै यहाँ 1 2 3 4 5 6, यो हो एक्स एक्स एक्स। सबभन्दा पहिला अगाडिको ब्राकेटमा एक्स कै भ्यालु हामीलाई लेख्नु छ। जस्तै कि यहाँ म लेखिरहेको छु 1 3 5, एक्स को भ्यालु हो अगाडि लेखेँ, यसलाई बनाइदिएँ एक्स। ठिक, अब यो एफ अफ एक्स को भ्यालु हो मतलब रेन्ज हो, र रेन्जलाई के गर्नु छ भने सेकेन्ड ब्राकेटमा लेख्नु छ। ठिक, यो भयो। अब यो यसरी लिङ्क अप गर्ने हो कि 1 2 2 1 2 2 छ, 3 2 4 छ र 5 2 6 छ। यो भयो हाम्रो कुन फंक्सन एफ, कुन फंक्सन भयो एफ, एफ को यो एरो डायग्राम भयो। अब आउनु छ हामीलाई जी फंक्सनमा। जी फंक्सनमा अब के याद राख्नु छ भने यो एफ को जुन रेन्ज हो नि कोडोमेन अफ एफ, त्यही जी को लागि एक्स बनेर जान्छ। र हेर्नु छ कि यो चाहिँ कुन कुन एलिमेन्ट कुन अर्को एलिमेन्टसँग लिङ्क अप छ। जस्तै कि अब यहाँ 2 छ भने यो 2 यहाँ छ, हाम्रो अलग बनाउनु छैन। अब यसैमा के गर्नु छ भने रिप्रेजेन्ट गर्नु छ। र याद राख्नु छ कि एफ को कोडोमेन जी को डोमेन भनिहाल्छ कम्पोजिट फङ्सन। ओके, एफ को कोडोमेन जी को के भन्छ डोमेन, यति चाहिँ याद राख्नु छ। भनेपछि एफ को यो जुन वाई को भ्यालुहरू जुन छ त्यो चाहिँ बनिहाल्छ हाम्रो जी को एक्स को भ्यालु। जस्तै यहाँ 2 छ त 2 छ, 4 छ त 4 छ, 6 छ भने यहाँ पनि 6 छ। त्यो हामीले अलग ड्र गर्नु छैन। अब खालि लेख्नु छ कि 2 कुनसँग रिलेटेड छ। जस्तै यहाँ 2 3 सँग रिलेटेड छ भने 2 3, जस्तै यहाँ 4 6 सँग रिलेटेड छ भनेपछि 4 6। अब यो 6 र यो 6 मा कुनै पनि रिलेसन छैन है, त्यसले कुनै पनि मतलब होइन, जति छ त्यति हामीले लेख्दै जानु छ। जस्तै यहाँ 6 8 भने 6 8 बस भयो। यो भयो एरो डायग्राम। र अब वर्क के गर्नु छ भने हामीलाई जिओएफ चाहिन्छ भनेपछि हामीले यहाँदेखि यहाँ लिङ्कअप गर्नु छ। यही नै हो composite function. Composite function meaning के हो कि बिचकोलाई गायब गरेर सिधा एक्स र लास्टको जुन वाइ छ त्यसको बिचमा रिलेसन बनाइदिने। भनेपछि यो 1 चाहिँ हुन्छ हाम्रो कोसँग यता डाइरेक्ट आएर यो 3 सँग, ठिक। यो 3 कोसँग हुन्छ भने डाइरेक्ट आएर यता 6 सँग। मतलब हेर्नुहोस् यो एरो डायग्राम यो जोसँग रिलेटेड छ र यो जोसँग रिलेटेड छ त्यसैको बिचमा रिलेसन बनाउनु। जस्तै यहाँ 1 2 सँग छ, 2 3 सँग छ, ठिक। त्यही भएर 1 र 3 को रिलेसन बन्छ। त्यसै 3 4 सँग छ, 4 6 सँग छ भने 3 6 को रिलेसन बन्छ। 5 6 सँग छ र 6 8 सँग छ भने 5 8 को रिलेसन बन्छ। त्यस्तै गरेर यहाँ 5 8 को रिलेसन भयो। अब यो कुन हाम्रो एफओजी, मतलब एफ देखि जी, पहिला एफ तब जी। त्यस्तै गरेर एरो डायग्राम यसरी दिनु, एफ देखि जी मा गइरहेको छ, के भयो हाम्रो जिओएफ, ठिक। अब यसको त हामीले के निकाल्नु छ, कम्पोजिट फङ्सन निकाल्नु छ जिओएफ को। भने यहाँ ठाउँ पुगेन, म यहाँको वर्क अब के गरिरहेको छु भने यहाँ गर्दैछु। जस्तै यहाँ now जिओएफ लाई म अर्डर पेयरमा लेख्दाखेरि 1 is connected with 3 भनेको 1 3, 3 is connected with 6 भनेको 3 6। जस्तै 5 जुन छ कोसँग कनेक्टेड छ 8 सँग, यहाँ 5 8। So this is the final result, that is GOF हैन, हाम्रो अर्डर पेयरमा आइसक्यो। यसरी गरेर जब कम्पोजिट फङ्सनमा कुनै पनि क्वेसन सोध्छ तपाईँले सल्भ गर्नु होला, पक्कै पनि एकदम राम्रो नम्बर तपाईँलाई पाउँछ। अब नेक्स्ट मोडल जुन छ हामीलाई त्यो भयो, त्यो बुझ्नु होला। यदि यसमा कुनै पनि कन्फ्युजन छ हैन, त्यो मेरो लिङ्कमा तल चाहिँ दिएको छ, त्यहाँ तपाईँले सोध्न सक्नुहुन्छ। एनी प्रब्लम, यही मात्र होइन, कुनै पनि पछाडिको पनि प्रब्लम छ भने तपाईँले सोध्न सक्नुहुन्छ कि यहाँ बुझेन यो बुझेन, म नेक्स्ट भिडियोमा पक्कै पनि पुरा कोसिस गर्छु कि तपाईँलाई त्यो क्लियर गरिदिउँ भनेर। यो म मेटाएको छु। अब नेक्स्ट जुन पढ्नु छ अहिले भर्खर जुन हामीले कम्पोजिट फङ्सन पढ्यो त्यो अर्डर पेयरमा थियो। अब यो के छ भने फङ्सनमा, त अब यो भेरिएबल फङ्सनमा छ। त अब हामीले के गर्नु छ भने फङ्सनमा कसरी सल्भ गर्ने हो त्यो सिक्नु छ। यो भनेको धेरै इजी नै कुरा हो, कोही पनि गाह्रो छैन। जस्तै म अहिले पहिला यो सल्भ गरिरहेको छु। यो सल्भ गर्दाखेरि म के लेख्छु भने पहिला हियर र जुन फङ्सन दिएको छ त्यो फङ्सन पहिला हामीले लेख्नु पर्छ। जस्तै f of x equal to x दिएछ, g of x equal to x plus 1 दिएछ भने यहाँ लेख्ने f of x equals x G of x equals x plus 1। अब हामीलाई कसको भ्यालु निकाल्नु छ भने fog of x निकाल्नु छ, त यहाँ लेखौँ fog of x, ठिक। यसलाई हामी एरो दिउँ। अब यसलाई चाहिँ सबभन्दा पहिलो स्टेप के गर्नु छ भने यसरी लेख्नुपर्छ, curly bracket g of x, ठिक। यति काम गरिदिएपछि अब हेर्नु, याद राख्नु, यो ओ हटाएर के गर्नु छ भने कर्ली ब्राकेट लेखिदिनु छ, भयो। अब सिम्पल के गर्नु छ भने माथि हेर्नु छ र जी अफ एक्स को जुन भ्यालु यहाँ दिएको छ त्यही भ्यालुलाई यहाँ सब्स्टिट्युट गरिदिनु छ, मतलब राखिदिन्छ। जस्तै म एफ को एफ लेखेँ, अब जब भ्यालु म पुट गरिदिन्छु त फेरि म के गर्छु भने स्मल ब्राकेट अपनाउँछु, small bracket g of x को भ्यालु के छ x plus 1, ठिक। अब यहाँ कुन फङ्सन छ, एफ फङ्सन हो। एफ फङ्सनमा यहाँ हेर्नु छ। अब एफ फङ्सनमा के गर्नु छ भने जस्तै हामीले फर्स्टमा इभ्यालुएसनमा पढेको थिएँ कि यदि एफ एक्स प्लस 1 निकाल्नु छ भने के गर्नुपर्छ, एक्स को भ्यालुमा हैन एफ को फङ्सनमा एक्स को भ्यालु के राख्नु छ भने यो राखिदिनु छ। त्यसै गरेर यहाँ एफ को फङ्सन यो हो, यसको के छ भने एक्स मात्र छ, त एक्स अब नयाँ हाम्रो कुन हो, यो हो। एक्स भनेको हाम्रो कुन हो, एक्स प्लस 1 भनेपछि सिधा भइहाल्यो एक्स प्लस 1। जस्तै यहाँ यदि 4x हुन्थ्यो भने यो के हुन्थ्यो, 4x, किनभने मात्र यहाँ एक्स छ। त्यस्तै गरेर यदि यहाँ 5x plus 3 हुन्थ्यो भने के हुन्थ्यो यहाँ 5x plus 3, मतलब यो जुन फङ्सन छ त्यसै फङ्सनको डोमेनमा यो भ्यालु हामीलाई हालिदिनु छ। जस्तै यहाँ एफ छ, यहाँ एक्स छ, यहाँ त एक्स प्लस 1 छ, भनेपछि हामीलाई यो भ्यालु यसमा हाल्नु छ र यसमा हाल्नुको मतलब हो कि फङ्सनमा जति पनि एक्स छ त्यहाँ सब ठाउँमा यही भ्यालु हाल्नु। यो भयो हाम्रो fog f of x is equal to x plus 1। त्यसै गरेर यसैको सल्भ गर्नु छ भने फेरि हामीले लेख्नुपर्छ सल्युसन। जस्तै फेरि हियर, जस्तै यहाँ f of x equal फेरि x दिएको छ, त्यस्तै g of x is equal to x plus 1 दिएको छ। फेरि लेख्ने हामीलाई कसको भ्यालु निकाल्नु छ भने g of x निकाल्नु छ, g o f of x। फेरि यहाँ arrow curly arrow g curly bracket f of x curly bracket close। फेरि f of x को भ्यालु यहाँ कति छ, x छ भने यहाँ लेखिदिने g small bracket x। अब फेरि g of x को भ्यालु कति छ त x plus 1 भइहाल्यो, x plus 1 खतम। यही त काम गर्नु छ यसमा, हैन। अब यसमा एउटा अझै मेथड छ, जस्तै कि यहाँ त हामीले fog of x मात्र निकाल्नु छ, इनकेस यदि यहाँ कुनै नम्बर लगाइदियो, ठिक, जस्तै कि यहाँ म भने यहाँ राखिदियो 1। अब मैले के गर्नु पर्यो, सिम्पल छ। अब मलाई के गर्नु छ भने यहाँ 1 छ भने म के गर्छु भने यहाँ पनि 1 राख्छु, भयो, 1 राखेँ। अब नेक्स्ट स्टेप जुन मलाई गर्नु छ सेम यस्तै छ, अलिकति पनि फरक छैन। जस्तै f curly bracket g of 1 curly bracket, फेरि यो g of 1 पहिला त g function हो, g फङ्सनमा आउँछु र x को ठाउँमा म कति राख्छु भने 1 राख्छु, र x को ठाउँमा जब 1 राख्छु यो कति भइहाल्छ 1 प्लस 1, यानि कि म f लेख्छु र यहाँ 1 प्लस 1 लेख्छु। मतलब यो x को भ्यालु g को फङ्सनमा x को ठाउँमा मैले कति राखेँ 1 राखिदिएँ, भनेपछि यो 1 प्लस 1 भयो, यानि कति भयो f2 भयो, ठिक। अब फेरि f को फङ्सनमा जान्छु र x को ठाउँमा कति राख्छु भने 2 राख्छु, कति राख्छु 2 राख्छु, किनभने यहाँ 2 छ, डोमेन हाम्रो 2 हो, त्यही भएर f को फङ्सन के हो सिधा x हो, र x को ठाउँमा कति राख्नु छ 2, यो भयो 2 एन्सर भइहाल्यो, हैन, एकदम इजी छ। अब नेक्स्ट पार्ट जुन हामीले गर्नु छ, अब यो फङ्सन च्याप्टरको क्रिएटिभ सेक्सनमा केही क्वेसन्सहरू छ, त्यो क्रिएटिभ सेक्सनको पार्ट अब हामीले गर्न गइरहेछौँ। यो त इजी हो, कुनै पनि गाह्रो छैन यहाँ। तर अब नेक्स्ट जुन हामी गर्छौँ त्यसमा अलिकति हामीले सोच्नुपर्छ, र केही गाह्रो छैन, सब इजी छ। अब हामी यो फङ्सन च्याप्टरको क्रिएटिभ सेक्सनमा आउँ कि कस्तो किसिमको क्वेसन चाहिँ 4 नम्बरको लागि एप्रोच गरिन्छ। जस्तै यहाँ म एउटा वान अफ देम लेखेको छु, if g equals to x is to 5x minus k, यानी कि g of x is equals to 5x minus k, जुन कि यस्तो टाइपको क्वेसन हामीले पहिला नै गरेको छौँ, पार्ट 1 मा हेर्नु होला, त्यहाँ गरेको छौँ।
र यहाँ भनेको छ and if g inverse of 2 is equal to 4/3, मतलब भ्यालु दिएको छ कि g inverse of 2 को भ्यालु कति हो भने 4/5 हो। यसमा पहिलो काम के गर्नु छ भने पहिला त हामीसँग मात्र g को फंक्सन छ, इन्भर्स छैन, र पहिला हामीलाई g inverse निकाल्नुपर्छ। फेरि g इन्भर्समा x को भ्यालु कति राख्नु छ भने 2 राख्नु छ। अब जति पनि हाम्रो फंक्सन आउँछ त्यो फंक्सनलाई कोसँग इक्वेट गर्नु छ भने हामीले 4/5 सँग इक्वेट गर्नु छ र त्यसपछि सिम्पल इक्वेसन गरेर के गर्नु छ भने भ्यालु निकाल्नु छ। जस्तै अब सबभन्दा पहिला हामीलाई के गर्नु छ भने यहाँ here g, अब म डाइरेक्ट लेखिदिरहेको छु, जस्तै कि यहाँ छ x is to 5x minus k, त भने यो के हुन्छ g of x, अनि यो y को ठाउँमा जुन छ त्यो हामीले यहाँ लेख्न मिल्छ। मलाई के निकाल्नु छ g inverse of 2, तब नि त्यसलाई म 4/5 सँग इक्वेट गर्ने हो। त्यही भएर पहिला मैले के निकाल्ने भने g inverse, त्यसपछि x को ठाउँमा कति राख्ने भने 2। यहाँ एकदम अब पहिला जस्तै गरौँ, इन्भर्स निकाल्ने तरिका हामीले सिकेको हो, जस्तै कि let y equals g of x equals 5x minus k, फेरि त्यसलाई y equals 5x minus k, त्यसलाई बनाइदिउँ हामी इक्वेसन फर्स्ट। यो इक्वेसन फर्स्ट भयो। फेरि सेम काम गरौँ, इन्टरचेन्जिङ। यो मलाई लाग्छ कि अब तपाईँहरूलाई अलिकति दिमागमा आइरहेछ होला म के गरिरहेको छु, interchanging the values of x and y. We have, जस्तै इन्टरचेन्जको मिनिङ के हो पहिला नै भनेको छु, सिम्पल x लाई y बनाइदिनु हो र y लाई x बनाइदिनु। जस्तै x equals 5y minus k, र यो इन्टरचेन्ज गरेर कसको लागि निकाल्नु छ फेरि y को, यो के लाई त पठाइदिन्छु भने x plus k equals 5y, और यो 5 लाई डिभाइड गर्ने भने x plus k upon 5 equals y। र भनेको मैले इन्टरचेन्ज गरेपछि जुन हामीले y को भ्यालु निकाल्छौँ त्यही y हाम्रो के हुन्छ भने इन्भर्स हुन्छ हाम्रो फंक्सनको। भनेपछि यहाँ g inverse of x आयो हाम्रो कति त x plus k by 5। अब हामीलाई के निकाल्नु छ g inverse of 2 निकाल्छौँ, so that g inverse of 2 equals भयो हाम्रो x को ठाउँमा सिम्पल केही सोल्युसन x ठाउँमा कति राख्नु छ 2 राख्नु छ, यहाँ x छ र 2 plus k upon भयो। अब यहाँ भनेको छ कि g inverse of 2 equals to कति हो 4/5 भने g inverse of 2 भने त यो हो नि। अब यसलाई हामीले के गर्नु त योसँग इक्वेट गर्नु छ। त अब यहाँ नअटेको पार्ट म यहाँ गरिरहेको छु भने अगेन हैन यहाँ 2 plus k by 5 equals 4 upon 5 direct गरिदिएँ। अनि यहाँ यही हो, यहाँ भनेको छ g inverse equal to 4 5, त g inverse को भ्यालु कति छ 2 plus k by 5, मैले यहाँ राखिदिएँ g inverse को ठाउँमा। G inverse भन्नुको मतलब 2 plus k by 5 is equal to 4 by 5, 5 5 cancel भयो भने 2 plus k equals 4 आयो। अब therefore k is equal to 4 minus 2 भन्नुको मतलब 2, हाम्रो k को भ्यालु आइसक्यो। यसमा कुनै गाह्रो छ छैन होला मेरो ख्यालमा। यदि तपाईँलाई यसमा पनि केही प्रब्लम छ भने तपाईँले मलाई पठाउन सक्नुहुन्छ, त्यसमा केही पनि छैन। अब यसैमा एउटा अझै फङ्सन छ, यसमा अब जुन हामीले गर्न गइरहेको छौँ नेक्स्ट, त्यसमा के हो भने कम्पोजिट फङ्सन र इन्भर्स फङ्सनको कम्बिनेसन छ। यो पनि राम्रो क्वेसन हो। जस्तै कि म यहाँ लेखिदिरहेको छु। अब क्वेसन भन्नु छ if f of x equals 4x plus 7 and g of x equals 3x minus 5 भनेको छ if g inverse of x is equals to 15, if f g inverse of x is equal to 15, find the value of x. यो क्वेसन हेर्नु, कम्पोजिट फङ्सन छ, जस्तै कि f र g, त्यहाँ हामीले पढेको denotion f O g, f circle g, f dot g हैन। त यो बिना डटको पनि रिप्रेजेन्ट हुन सक्छ। जस्तै कि यहाँ छ, हामीले पढेको थियौँ कम्पोजिट फङ्सनमा जिओएफ, यसलाई म जिएफ पनि लेख्न सक्छु, त्यसमा कुनै पनि गल्ती हुँदैन। मैले जिएफ अफ एक्स पनि लेख्न सक्छु, हैन। के यहाँ गरेको छ, भनेको छ if g inverse of x is equal to 15, मतलब यहाँ पहिला हामीलाई काम कसमा गर्नु छ भने जी इन्भर्समा। फेरि यहाँ ध्यान हेर्नुहोस् त, न त यो इन्भर्स हो न त यो इन्भर्स। काम के गर्नु पर्यो पहिला, सबभन्दा पहिला हामीलाई जी इन्भर्सको भ्यालु निकाल्नु पर्यो, त्यसपछि एफ र जी इन्भर्सको कम्पोजिट फङ्सन निकाल्नु पर्यो, र जति आउँछ त्यसलाई फेरि as similar to first one compare गरिदिनुहुन्छ 15ले। कम्पेयर गरेपछि एक्स भ्यालु निस्किहाल्छ। भने सबभन्दा पहिला हामी के गर्छौँ, त्यसलाई सोल्युसन लेख्छौँ। हियर यहाँ दिएछ f of x equals 4x plus 7, g of x equals 3x minus 5। अब पहिला त इन्भर्स कहाँ निकाल्नु छ भने अब यहाँ लेखौँ, हैन। के लेखौँ भने to find g inverse of x। G inverse of x निकाल्नको लागि सबभन्दा पहिला लेट गर्नु पर्यो g को फङ्सनलाई y सँग। Let g of x equals to 3x minus 5 भन्नाले y equals to 3x minus 5 equation first। ठिक, अब फेरि पढेको हामीले interchanging the values of x and y. We have change गर्नु मतलब x equals to 3y minus 5, फेरि y को भ्यालु निकाल्ने हो भने यो x यता गर्ने हो, x plus 5 equals 3y or y equals x plus 5 upon 3. Therefore g inverse of x equals to x plus 5 upon 3 भयो। यो हाम्रो g inverse आयो। अब कम्पोजिट फङ्सन निकाल्ने हो। कम्पोजिट फङ्सन निकाल्नको लागि म यहाँ अब फङ्सनहरू यसरी अलिकति गरिदिरहेको छु। ठिक, अब now composite function निकाल्नु छ कसको त f g inverse of x। यसलाई पहिला त्यसै गरौँ, f लेखौँ curly bracket g inverse of x लेखौँ, फेरि कर्ली ब्राकेट क्लोज। अब फेरि के गरौँ भने g inverse of x को भ्यालु कति आएको छ त x plus 5 by 3 छ, त्यो यहाँ पुट गरौँ f x plus 5 by 3। अब फेरि यो फङ्सन कुन हो, f, कुन फङ्सन हो, f। F function यहाँ हेरौँ हाम्रो कुन छ, यो छ, ठिक छ। त f फङ्सनमा हाम्रो के भ्यालु छ, 4x plus 7, ठिक। त 4 को 4 र x को ठाउँमा है, याद गर्नु x को ठाउँमा कुन भ्यालु आउँछ मलाई, यो value x plus 5 by 3। किनभने अब फङ्सन f मा हामीलाई x को भ्यालु कति राख्नु छ, यो राख्नु छ। जस्तै अब सिम्पल यहाँ आउनुहोस्, 4 को 4, x को ठाउँमा कति राख्नु छ त यो value x plus 5 by 3 plus को plus 7, 4x plus 7, यो x भन्नाले यो हो जुन कि यहाँ राख्नु छ मलाई, ठिक। अब मैले के गर्नु भने सल्भ गर्नु, मल्टिप्लाई गर्छु त 4x plus 20 by 3 plus 7, यहाँ चाहिँ मेरो एलसिएम लिन्छु भने 4x plus 20 plus 21 by 3 भनेपछि आयो मेरो कति, 4x plus 41 upon 3। अब यहाँ भनेको छ कि यो कम्पोजिट फङ्सन जुन छ त्यो 15 को बराबर छ। If f g inverse of x equals 15, यसको मिनिङ हो कि यो मलाई जुन भ्यालु आएको छ त्यसलाई कोसँग इक्वल गर्नु छ त 15 सँग इक्वल गर्नु छ है। भने अब यहाँ लेख्छु then म डाइरेक्ट यसलाई अब कतिले इक्वल गर्ने भने 15 ले, भनेपछि 4x plus 41 upon 3 equals to 15। अब यो 3 उता गयो मल्टिप्लाई भयो त 4x plus 41 equals to 45। यो 41 उता जान्छ, 41 जब उता जान्छ भने यो घटिहाल्छ, 45 minus 41 equals to 4, therefore x is equal to भइहाल्छ 4 upon 4, यानि कति भयो 1 भइहाल्यो।
यसमा कुनै पनि गाह्रो छ? छैन। जस्तै के भन्छ, if f g inverse of x is equal to 15 निकाल्नु छ भने इन्भर्स त पहिला निकाल्नु पर्यो, किनभने त यहाँ इन्भर्स त दिएको छैन नि त। हाम्रो कम्पोजिट फङ्सन त इन्भर्स निकाल्ने हो। त्यही भएर मैले पहिला के गरेको भने जी को इन्भर्स निकालेको। जब जी को इन्भर्स निस्केको भनेको छ कि यो कम्पोजिट फङ्सन यसको बराबर छ, त पहिला यो कम्पोजिट फङ्सन कति हो त्यो त निकाल्नु पर्यो। त्यसैलाई मैले के गरेको भने पहिला कम्पोजिट फङ्सन निकालिदिएँ। ठिक, अब कम्पोजिट फङ्सन जब निकालिदिएँ त भनेको छ कि जति कम्पोजिट फङ्सन छ त्यही फङ्सन हाम्रो कतिले बराबर हो? 15ले बराबर हो। भने त्यो फङ्सनमा मैले के गरेको 15ले इक्वेट गरिदिएँ। इक्वेट गरेर हेर्नुहोस् त कति आएर हाम्रो मेरो आयो, इक्वेट एन्सर 1 भइहाल्यो। अब नेक्स्ट स्टेप जुन हामीले गर्नु छ त्यसमा चाहिँ अलिकति भनेको छ कि prove that the given function is identity function. याद राख्नु, आइडेन्टिटी फङ्सन भन्नुको मतलब त्यो फङ्सन जसमा कि जब डोमेन हामी 1 राख्छौँ नि त हाम्रो रेन्ज पनि 1 नै आउनुपर्ने। डोमेन यदि 2 राख्छौँ भने हाम्रो रेन्ज पनि कति आउनुपर्ने हो? 2 आउनुपर्ने हो। ठिक, त्यसै गरेर नेक्स्ट क्वेसन छ जुन कि हामीले गर्ने हो। जस्तै यहाँ दिएको छ if the function f of x equals 2x plus 1 by 4, prove that f inverse of f of x is an identity function. भने जब हामी यसको रिजल्ट निकाल्छौँ, यो इन्भर्स निकाल्छौँ, त यो इन्भर्सको भ्यालु कति आउनु पर्ने भने x नै आउनु पर्ने। हेर्नुहोस् त, डोमेन x छ त रेन्ज पनि x छ। यदि यो x आयो भने हामी कन्फर्म गरिदिन्छौँ कि given function is an identity function. सबभन्दा पहिला त के भनेछ, f inverse O f of x। त f of x त छ तर इन्भर्स हामीसँग छैन, त्यही भएर पहिला हामी इन्भर्स निकाल्छौँ। पहिला हामी फेरि त्यस्तै here f of x equals 2x plus 1 upon 4। ठिक, अब हामी के गर्यौँ भने इन्भर्स निकाल्नुको लागि थाहा छ के गर्नु छ, त हामीले के गर्नु, let y equals f of x equals 2x plus 1 upon 4 भइहाल्छ, y equals 2x plus 1 upon 4 equation first. फेरि त्यस्तै अब यो स्टेपमा त प्रब्लम नहुनु पर्ने हो मेरो ख्यालले। यदि तपाईलाई प्रब्लम छ भने यसको मिनिङ हो कि तपाईले पछाडिको पाठहरू हेर्नुभएको छैन। I will request please तपाईहरू यो हेर्नुभन्दा अगाडिको पहिला पाठ हेर्नुहोला, तब गएर कम्प्लिट फङ्सनको नलेज तपाईलाई भइहाल्छ। अब यसमा जस्तै कि फेरि भन्छ चेन्ज, हामी गर्दैछौँ चेन्ज। मैले पढेको इन्टरचेन्जिङको मतलब x लाई y बनाइदिने, y लाई x बनाइदिने। अब फेरि के गर्ने भने y को भ्यालु निकाल्ने, यो भइहाल्यो 4x 2y plus 1, अब यो 1 चलाउने हो, 4x minus 1 equals 2y, there y equals 4x minus 1 upon 2। अब हेर्नुहोस् 4x minus 1 upon 2, यो y भनेको के हो मेरो, यो y भनेकै त मेरो इन्भर्स हो नि। F inverse of x is equal to 4x minus 1 upon 2 भयो। अब यहाँ के भन्छ, कम्पोजिट फङ्सनलाई प्रुभ गर्नु छ कि आइडेन्टिटी फङ्सन। त हामी कम्पोजिट फङ्सन फाइन्ड गर्ने र यदि त्यसको भ्यालु x आयो भने हामी भनिदिने यो के हो भने कम्पोजिट आइडेन्टिटी फङ्सन हो। त्यसै भए now f inverse f of x, फेरि त्यस्तै लेख्नु हो, f inverse curly bracket f of x। यो स्टेप त हमेसा याद राख्नु छ, कम्पोजिट फङ्सनमा हामीलाई यो गर्नु नै छ है। अब f inverse f of x कति छ भने यहाँ 2x plus 1 upon 4, यहाँ लेख्ने हो 2x plus 1 upon 4। अब यहाँ कुन फङ्सन छ हेर्नुहोस् त ध्यानले, कुन फङ्सन छ यहाँ? फङ्सन छ तपाईँको f inverse. के छ? F inverse. त f inverse अब कहाँ हामीले निकालेको? यहाँ, हैन? त यो जुन छ नि सारा भ्यालु 2x plus 1 by 4, यसलाई के गर्नु छ, इन्भर्सको x को ठाउँमा पुट गरिदिन्छ। यो x छ, यसैको ठाउँमा यो सारा भ्यालु पुट गर्नु। जस्तै अब हेर्नुहोस् 4 को 4, अब x भनेको यो भइहाल्यो 2x plus 1 by 4, यो x भयो, फेरि माइनस 1 छ त माइनस 1 बाई तल के छ 2 छ 2। अब हेर्नुहोस् यो 4 4 कट्यो, यहाँ आयो 2x plus 1 minus 1 upon 2, यो 1 1 कट्यो भने 2x upon 2, 2 2 cancel, कति आयो? X आयो। हेर्नुहोस् त, x आयो कि आएन? X आयो भने प्रुफ भयो कि हाम्रो f जुन छ के हो? आइडेन्टिटी फंक्सन। त लेख्ने यहाँ, since f inverse O f of x is equal to x, so given f is an identity function। ल, अब हाम्रो यो काम पुरा भयो। हामीले निकालिदिए f inverse O f of x value कति? 1। जब हामीले sorry x inverse f inverse O अथवा f inverse circle f of x equals x निकालिदिए भने प्रुफ भयो के हो? आइडेन्टिटी फंक्सन हो। ठिक छ। त आइडेन्टिटी फंक्सन भन्छ त याद राख्नु होला कि यहाँ जति भ्यालु छ त्यतिकै भ्यालु यहाँ आउनु पर्छ। जस्तै यहीँ 3 यदि गरिदिन्थ्यो भन्थ्यो prove that it is a identity function, भने यहाँ 3 छ 3 आउनु पर्ने। तर आइडेन्टिटी फंक्सन भनेको एक किसिमको युनिट फंक्सन पनि जस्तै हुन्छ, तर आइडेन्टिटी फंक्सनमा यहाँ 1 2 3 गरेर सोध्दैन, त्यसको चिन्ता लिनु पर्दैन, बस x लाई x गरेर सल्भ गर्ने है। त अब हामीले यहाँ अलमोस्ट क्रिएटिभ सेक्सनमा जति सोध्छ त्यो हामीले गरिदिए। एउटा अझै क्वेसन छ जो कि बाँकी छ, अब त्यो हामी गरौँ। अब यहाँ जुन फंक्सन छ जस्तै कि कम्पोजिट फंक्सनको भ्यालु दिएको छ र सिंगल एफ फंक्सन दिएको छ र भनेको छ कि सिंगल जी फंक्सन निकाल्नु। त्यसमा पनि हामीले कुनै खासै काम गर्नु छ, जस्तै यहाँ लेखिने हियर यहाँ के दिएछ f O g of x equals 7x minus 3 र f of x equals 3x minus 5। निकाल्नु छ के जी अफ एक्स त लेख्ने नाउ हामी कम्पोजिट फंक्सनदेखि स्टार्ट गर्छौँ, यसमा याद राख्नु है। यस्तो यदि टाइपको फंक्सन आयो जस्तै कि यहाँ एफओजी दिएछ चाहे जिओएफ दिएको छ र कुनै एउटा फंक्सन सोधेको छ, त हामी कम्पोजिट फंक्सन जुन दिएको छ नि त्यहीदेखि स्टार्ट गर्छौँ। जस्तै एफओजी अफ एक्स को भ्यालु कति दिएछ? 7x minus 1 upon, ठिक। अब यो कम्पोजिट फंक्सन हामी कसरी सल्भ गर्छौँ भने यस्तै गर्छौँ, f curly bracket g of x equals 7x minus 1 upon 3। अब हेर्नुहोस् जी अफ एक्स त निकाल्नै छ भनेपछि सिधा के गर्नु छ भने एफ फंक्सनमा यो जी अफ एक्स लाई हैन, अथवा एकदम इजीको लागि पनि के गर्नु छ हामीले यहाँ लेट पनि गर्न सक्छौँ। जस्तो निकाल्नु छ त्यसलाई हामी लेट गर्छौँ, लेट जी अफ एक्स भनेको ए हो, त यहाँ ए राखिदिन्छौँ। अब एफ ए यो भयो 7x minus 1 upon 3। अब सिम्पल के गर्ने, एफ को फंक्सनमा एक्स को ठाउँमा ए राख्ने भने 3 अनि एक्स भनेको a plus 5 is equal to 7x minus 1 upon 3। अब काम के गर्नु छ त ए को भ्यालु निकाल्नु छ, ए को भ्यालु निकाल्नु छ भने पहिला यो 5 त डिभाइड माइनस गर्नु पर्ने, 7x minus 1 upon 3 minus 5 और 3 is equal to LCM लिने हो, 7x minus 1 minus 15 upon 3 solve गर्दा आउँछ 7x minus 16 upon 3। भने मात्र ए निकाल्नु छ तब नै भनेको छ g of x equal to यति भनेर यो थ्री डिभाइड गर्ने, म यता गरिरहेको छु। अब a is equal to 7x minus 16 upon 3 into हैन यहाँ हेर्नुहोस् त 3 भयो। अब यो भएपछि a is equal to कति आयो त 7x minus 16 upon 9। भने यही नै हाम्रो g of x भनेको therefore g of x is equal to आयो 7x upon 16 minus 9। हेर्नुहोस् त 7x minus 1 upon 3 ठिक छ, सब ठिक छ, यो पनि ठिक छ, यसलाई मानिदिए ठिक छ, लेखिदिए उता गरिदिए, यसो निकालिदियो एकदम सही है। भनेपछि यो किसिमको क्वेसन्सहरू के गर्छ भने फंक्सनबाट सोध्ने गर्छ, त्यही भएर हामीले यो क्वेसनको प्र्याक्टिस गरे। अब यही हाम्रो के हुन्छ भने यो फंक्सन च्याप्टर फिनिस हुन्छ, समाप्त हुन्छ। र यदि तपाईँलाई कुनै अझै क्वेसन छ जुन कि तपाईँलाई आइरहेको छैन हैन, लाग्छ कि मलाई बनाउन सक्दैन, कहीँबाट होस् तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले मलाई मेसेन्जरको थ्रु पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मेरो फेसबुकमा आइडी छ, जस्तै कि फेसबुक आइडी मेरो यो हो, तर युजर नेमले मेरो त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ राहुल सराफ, मैले आफ्नो नाम राखेको छु युजर नेममा।
त्यहाँ तपाईँ गएर मेरो पिक्चर नै होला, त्यहाँ तपाईँ मलाई रिक्वेस्ट पठाउनुहोस्, फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, म एक्सेप्ट गर्छु। त्यहाँ तपाईँले क्वेसन मलाई दिन सक्नुहुन्छ अथवा मेरो त्यहाँ लिङ्कमा तल मैले सब दिएकै छु कि फेसबुकमा अथवा वाट्सएपमा अथवा तपाईँले यहीँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा यहाँ पनि सोध्न सक्नुहुन्छ कि यो प्रब्लम छ भनेर। नेक्स्ट प्रब्लममा पुरा कोसिस गर्छु तपाईँको जति पनि प्रब्लम छ म सल्भ गरिदिउँ भनेर। आजको लागि यतिकै, फेरि पनि अब आजको लागि यतिकै र ज्यादा ज्यादा तपाईँसँग बिदा हुन्छु र have a good day. फेरि नयाँ भिडियोको लागि के गर्नु भने म यही भन्छु, please like, share and subscribe गर्नुहोला। तपाईँलाई यदि मेरो क्लासेस मनपर्छ भने यो अप्सनको भयो, अब भोलि चाहिँ म्याथको क्लासेस हुन्छ, त्यसपछि साइन्सको हुन्छ। यस्तै गरेर regularly interval time, same interval of टाइममा हामीले म्याथ अथवा साइन्स गर्दै राख्छौँ। र आजको लागि यतिकै, धन्यवाद। राहुल सराफ याद राख्नुहोला, राहुल सराफ, धन्यवाद।